रङ चाहिँ विशेष गरेर औरामिन, रोडामिन जस्ता केमिकलहरूबाट बनाइएको हुन्छ। तर ती रङहरूलाई चाहिँ अझ गाढा बनाउनको लागि केही रासायनिक केमिकलहरू मिसाइएको हुनसक्छ, जस्तो कि लिड, मर्करी, क्रोमियम, मालासाइट जस्ता केमिकलहरू मिसाइएको हुनसक्छ। यी केमिकलहरूले चाहिँ छालामा अथवा हाम्रो स्वास्थ्यमा चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। छालामा चाहिँ अल्पकालीन भनेको चिलाउने, रातो हुने, फोका निस्कने, बिबिरा निस्कने, कनाइको अवस्थामा चाहिँ घाउहरू भएर सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ र दीर्घकालीन असरहरूमा चाहिँ छाला रुखो हुने, सुक्खा भएर कालो हुँदै जाने र निकै गम्भीर समस्या रङहरूको असर भनेको छालाको क्यान्सरसम्म हुने सम्भावना हुन्छ। त्यस्तै गरेर यी रङहरूमा मिसावटयुक्त रङहरू चाहिँ छालाबाट सोसिएर रगतमा पुगेपछि हाम्रो भित्री अङ्गहरूमा टाँसिन पुग्यो भने यिनीहरूले दीर्घकालीन असरहरू निकाल्न सक्छन्। यिनीहरूले चाहिँ मृगौला, कलेजो, फोक्सो, मुटुहरूमा पनि असर गर्न सक्छन्। होली खेल्नुको अगाडि चाहिँ हामीले चाहिँ छाला जोगाउनको लागि, आँखा जोगाउनको लागि, कपालहरू र नङहरू जोगाउनको लागि विशेष सावधानीको लागि हामी सुझाव दिन्छौँ। त्यसको लागि चाहिँ यो फुल स्लिभ क्लोथ अथवा यो लामो बाहुले कपडाहरू लगाउने हैन। त्यस्तै गरेर अब कपालमा कोही कसैले चाहिँ अब टोपी लगाएर पनि खेल्न सकिन्छ कपाल जोगाउनको लागि। त्यस्तै गरेर छालालाई जोगाउनको लागि विशेष प्रकारले अब हामीले विशेष प्रकारको मोइस्चराइजरहरू अथवा जैतुनको तेल अथवा नरिवल तेल प्रयोग गर्न सकिन्छ। तोरीको तेल केही कडा हुने भएको भएर जो मानिसलाई तोरीको तेल लगाइराख्दा कुनै प्रकारको एलर्जी हुँदैन, उसलाई सधैँ लगाउँदा उसलाई सुट भइरहेछ, उसको छालाले सहिरहेछ भने त्यस्तो लगाउनु मिल्छ। सावधानीपूर्वक टाइट फिटिङ चस्माहरू लगायो भने आँखामा हुने त्यो धुलोको रङहरूको असरबाट जोगाउन सकिन्छ। अब यसले चाहिँ एउटा चाहिँ त्यही फिजिकल ब्यारियरको काम गर्छ भनेको यसले चाहिँ रङ छालाभित्र छिर्न लाई चाहिँ रोक्छ। त्यसले बाधा पुर्याएपछि भित्री असर त्यो छालाबाट सोसेर रगतबाट पुगेर अरू भित्री अङ्गहरूलाई गर्ने असर, फोक्सोलाई, मुटुलाई, मृगौला, कलेजोलाई गर्ने असरहरूबाट जोगाउन सकिन्छ पहिलो। दोस्रो चाहिँ छालामै हुने डाइरेक्ट कन्ट्याक्टको एलर्जीहरू जोगाउन सकिन्छ। हालै चाहिँ केही छालाका प्रोसिजरहरू गरेका बिरामीहरूलाई, जस्तो केमिकल पिल गरेका, लेजर गरेका र छालामा सामान्य सर्जरीहरू गरेका, कोठीहरू निकाल्ने विभिन्न सर्जरी गरेका बिमारीहरूलाई हामीले रङको प्रयोग नगर्ने अथवा गरेमा पनि सावधानीपूर्वक प्रयोग गर्ने सल्लाह दिन्छौँ। त्यस्तै गरेर छालाको विभिन्न रोग भएका बिमारीहरूलाई, जस्तो रोजासिया भन्ने छालाको बिमार छ, त्यस्तै गरेर एक्जिमा भनेको दीर्घ एलर्जीहरू भएको बिमारीहरूलाई र छालामा कालो दाग बस्ने बिमारहरू भएका यस्ता खालका बिमारीहरूलाई हामीले चाहिँ सकेसम्म रङको प्रयोग नगर्नु, गर्यो भने पनि त्यसलाई चाहिँ सावधानीपूर्वक गर्न सल्लाह दिन्छौँ। सामान्य सुक्खा भएकोलाई चाहिँ भ्यासलिन अथवा तेलहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर हल्का चिलाएको, हल्का रातो भएकोलाई चाहिँ क्यालामिन लोसन प्रयोग गर्न सकिन्छ र नचिलाउने ट्याब्लेटहरू नजिकको मेडिकल फार्मेसीबाट के अरे किनेर प्रयोग गर्न सकिन्छ। र छालामा चाहिँ दीर्घ प्रभाव पर्न थाल्यो अथवा फोकाहरू निस्किएर अलिक सामान्य घरायसी उपचारले पनि ठिक नहुने समस्याहरूको लागि तुरन्त चिकित्सकको परामर्शमा जाँदा राम्रो हुन्छ।